दर्शकवृन्दहरू, केही दिनदेखि धरानमा एउटा घटनाको निकै नै चर्चाहरू भइरहेको छ। केही दिन अगाडि पत्रकार सन्जिता धमलाले धरान उपमहानगरपालिका भित्र नागरिकताको सिफारिस बनाउनु परे घुस दिनुपर्ने र मोटो रकम घुस लिएर मात्र काम गरेको भन्दै उनले बताएका थिए। त्यही क्रममा धरानका मेयर हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत पत्रकार सन्जिता धमलालाई प्रमाणसहित उपमहानगरपालिकाको कार्यालयमा आउन मेयर हर्क साम्पाङले अनुरोध गरेका थिए। सोही क्रममा पत्रकार सन्जिता धमला मेयर हर्क साम्पाङको कार्यकक्षमा पुगेका थिए र त्यही क्रममा मेयर हर्क साम्पाङ र पत्रकार सन्जिता धमला बीच विवाद उत्पन्न भएको थियो। दर्शकवृन्दहरू, मेयर हर्क साम्पाङका अनुसार पत्रकार सन्जिता धमलाले पहाडबाट धरानमा झरेका महिलाहरूले धरानमा आई वेश्यावृत्तिमा लागेको भन्ने अभिव्यक्तिहरू पत्रकार सन्जिता धमलाले दिएको र धरानको चेलीबेटीहरूलाई आँच आउने खालको अभिव्यक्तिहरू पत्रकार सन्जिता धमलाले दिएको भन्दै तत्काल पत्रकार सन्जिता धमलालाई पक्राउ गरी कारबाही गर्न माग गर्दै मेयर हर्क साम्पाङले गृहमन्त्री रवि लामिछानेलाई र जिल्ला सिडिओ कार्यालय सुनसरीलाई पत्र पठाएको थियो। तर गृह मन्त्रालय र जिल्ला सिडिओ कार्यालयले चासो नदेखाएको र उल्टै ती अभिव्यक्ति दिएको महिलालाई सुरक्षा दिएको भन्दै मेयर हर्क साम्पाङले भन्दै आएका छन्। त्यही क्रममा पत्रकार सन्जिता धमलाले भने सार्वजनिक सुनवाई कार्यक्रममा प्रश्न गरेको विषयलाई लिएर अहिले यो सबै घटनाहरू भएको बताएका छन्। दर्शकवृन्दहरू, त्यही क्रममा पत्रकार सन्जिता धमला उपचारको लागि बीपी अस्पतालमा गएको क्रममा केही महिलाहरूको ग्रुपले उनीमाथि हमला गर्न लागि र त्यही क्रममा प्रहरीद्वारा 6 जना महिलाहरूलाई भने पक्राउ गरिसकेको बताएका छन्। हिजो मात्रै 5 जना र आज 1 जना गरी 6 जना महिलाहरूलाई प्रहरीले पक्राउ गरिसकेको छ। यही क्रममा अहिले धरानमा भने पक्राउ गरेको महिलाहरूलाई रिहा गर भन्दै प्रदर्शनहरू गरिरहेका छन्। दर्शकवृन्दहरू, यो घटनाको विषयलाई तपाईहरू के भन्न चाहनुहुन्छ? तपाईको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।